नमस्कार, आख्यानमा स्वागत छ। म डम्बर रसिक। रेडियो मेलम्ची हेलम्बु एफएम र रेडियो जुगलबाट शनिबार राति 8 बजे आख्यान सुन्न सक्नुहुन्छ। यसको पुनः प्रसारण आइतबार दिउँसो 2 बजे सुन्न सकिन्छ। आख्यानमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐँठन सुनाइरहेको छु। आज यही उपन्यासको 14औं भाग सुनाउँछु। साँझ पख गोकुल र म टहल्न निस्कियौं। त्यही समय मैले खाना बापत 100 रुपियाँ तिरेँ। उसले खुसी हुँदै सुनायो, बजारमा चामल पाइयो भने किन्नु पर्ला, यतिले 2 किलो आउँछ, आज भात खानुपर्छ। यस्तो सुनिन्थ्यो। भात खानु ठुलै सफलता हो। हामी सार्वजनिक टिभी राखेको मैदानतर्फ डोरियौं। त्यहाँ बाक्लो चहल पहल थियो। दर्जनौं मानिस भुइँमा बसेर टिभी हेरिरहेका देखिन्थे। झुण्ड झुण्ड बनाएर गफिँदै गरेका दर्जनौं मानिस थिए। हामी चौतारी नजिकैको झुण्डमा मिसियौं। त्यस झुण्डमा 2 जना युवक, 4 जना अधवैँसे र 2 जना वृद्ध थिए। दुवै युवकसँग एक एक खुट्टा थिएनन्। 2 जना अधवैँसेका दुवै कान थिएनन् र 2 जनाका दुवै हात थिएनन्। दुवै वृद्धका बायाँ आँखा र दायाँ कान थिएनन्। अन्य झुण्डमा समेत उस्ता उस्तै शारीरिक अशक्तता देखिन्थ्यो। त्यतिन्जेल कोही सपाङ्ग देखेको थिएन। गोकुलले त्यो झुण्ड सामु मेरो परिचय दियो। यिनी बबन कुमार हुन्। मलाई धेरै पहिलेदेखि चिन्दा रहेछन्। आज केही नौला कुरा डायरीमा थपे। बैशाखी टेकेको युवक लगत्तै बोल्यो, ल मैले उहाँलाई चिने। मङ्गलसेन घटनापछि तपाईँ रामरोशन पुग्नुभएको थियो होइन? मलाई चिन्ने मानिस भेटिँदा आनन्द लाग्यो। समर्थन जनाउन ढिलो गरिन। हो हो, तर भाइलाई मैले ठम्याउन सकिनँ। रामरोशनमा कोही विद्रोहमा होमिएको याद छ? छ, एकजना बलात्कृत युवती। मैले युवतीको नाम सम्झिन खोजेँ। उसैले सम्झिन खोजेको नाम सम्झायो, मालती। हो हो मालती, एकछिन थामिएर थपे। अनि मालतीसँगै उसको फुच्चे भाइ पनि छापामार बनेको थियो। म त्यही फुच्चे हुँदै, ओहो त्यो फुच्चे जो छापामार बन्दा बन्दुकको तौल बराबर थिएन, कस्तो उमेर खाइसकेछ। मैले औपचारिकता निभाउने हेतुले सोधेँ, दिदी कता हुनुहुन्छ नि? उहाँले विद्रोहमा वीरगति प्राप्त गर्नुभयो। एकछिन त्यहाँको माहौल शोकमय बन्यो। युवकले नै त्यो झुण्डको मौनता तोड्यो। दिदी जस्तै वीर योद्धाकै कारण आज हाम्रै सरकार छ। घरानिया शासनको अन्त्य भएको छ। गर्वसाथ मैदानको दायाँतिर इङ्गित गर्यो। गाउँलेले टिभी हेर्न पाएका छन्। खाडी उछिटिएका आफन्तसँग फोनमा कुरा गर्न पाएका छन्। बिस्तारै भए पनि गाउँ गाउँमा विकासले पाइला टेक्दैछ। मलाई पहिलो पटक कसैको दिमाग ठिकठाक लाग्यो। उत्सुक हुँदै सोधेँ, तिमीलाई त त्यति पुरानो कुरा स्पष्ट याद रहेछ है? सोराले भनिरहने र मेरो मनमा लडीबुडी गरिरहने तर्क सुनायो। केही कुरा बिर्सिन मिल्दैन र ती कहिल्यै पुराना हुँदैनन्। झस्किएँ। उनै बोलेको हो वा मेरो हृदय चिच्याएको हो? मेरा कान बजेका हुन् कि ऊ मेरो हृदयभित्र पसेर हृदयमा कुदिएका अक्षर पढेको हो? थप ध्यान दिएर हेरेँ। उसको अनुहारमा रहस्यमयी धर्साहरू सलबलाउँदै थिए। एकाएक मैदानको दायाँतर्फ होहल्ला मच्चियो। त्यसले सबैको ध्यान खिच्यो। टिभी हेरिरहेको भिड एकाएक अशान्त बनेको देखिन्थ्यो। मलाई होहल्लासँग बेग्लै खाले त्रास छ। म आत्तिँदै बोले, होइन के भयो? सायद रामरोशनको भाइले म आत्तिएको बुझ्यो। उसले शान्तसँग सुनायो, त्यस्तो केही होइन। कहिलेकाहीँ टिभीमा सहन नसक्ने खबर बज्छ अनि साथीहरू टिभी नै फुटाउँछन्। हल्लाखोर भिडबाट एक युवक हाम्रो झुण्डमा मिसिन आयो। त्यस्तै 20-22 को देखिन्थ्यो। उसको सेतो गन्जी मैलिएर टाटेपाटे देखिन्थ्यो र फाटो कम्ब्याटको हाफ प्यान्ट लगाएको थियो। अरूका खुट्टा जस्तै उसका खुट्टा पनि रित्ता थिए। टिभीमा बजेको खबर सुनाउँदा उसको सास फुलिरहेको थियो। हाम्रो होनहार कमरेड अमरसिंह रक्सी बोकेर कुनै आइमाईको कोठामा पसेको खबर आयो। कतिसम्म भन्यो, थाहा छ उहाँले सुरक्षाकर्मीलाई गेटमा कुरुवा राख्नुभयो अरे। के उहाँलाई फसाउने सुनियोजित योजना होइन यो? ल भन्नुहोस् त, वीर कमरेडले रक्सी खानेलाई चार पाटा मोडेर झुन्ड्याए, जसले स्त्री जातिमाथिको अन्याय विरुद्ध कतिका शिर अलग्याए, उनीबाट यस्तो काम हुन सक्छ? भन्नुहोस् त, हुन सक्छ?
उहाँको चमत्कारी योजना देखेर विदेशी शक्ति खेलेको प्रष्ट बुझिन्छ। तुरुन्तै वृद्धले थप्यो, हो त, यो टिभी गाउँमा नराख्दा हुन्छ, अनेक नखरा सुनाउँछ भने। कहिले हाम्रा सर्वहारा नेताका नौतले महल भन्दै अफवाह फैलाउँछ, कहिले हाम्रा वीर कमरेडहरूले शाही गद्दार श्रीपेच लगाएको देखाउँछ, भ्रष्टाचारी र माफियासँगको भोजमा देखाउँछ, के के देखाउँछ देखाउँछ। गाउँभरि एउटा टिभी न हो, यो पनि किन राख्नु? महान क्रान्ति नबुझेका गाउँले माझ खालि भ्रम फैलाउने भयो यो ठाडो। म प्याच्च बोले, भीमकाया हस्पिटलका कैयौँ म्यागजिनमा पनि यस्ता खबर पढेको छु। त्यस्ता म्यागजिन कति होलान्? के ती म्यागजिन समेत फ्याँक्न सम्भव छ? के म्यागजिनसँगै अक्षरहरू बग्न सम्भव छ? सबैले मलाई अनौठो गरी हेरे। कसैले केही सोधेनन्। बरु गोकुलले मेरो कान सुस्तरी फुक्यो, भवन, यस मामिलामा नबोल। उसको भाव के कस्तो थियो खै, तर उनीहरूको मामिलामा बोल्दा मलाई अप्ठ्यारो हुन सक्ने सङ्केत थियो। त्यसैले होहल्ला भइरहेको भिडतर्फ ध्यान मोडे। त्यहाँ एक अजङ्गको मानिसमा आँखा ठोकिए। त्यसले मेरो हृदय तरङ्गित बनायो। ऊ अरू कोही नभई ज्वाला थियो। त्यही रातो आँखावाला कालो गिद्ध कमरेड ज्वाला। उसको दायाँ हात थिएन, बाँकी रहेको हात उचाली उचाली गफ गरिरहेको थियो। त्यो भिडमा उसको आक्रोश अलग्गै देखिन्थ्यो। उसलाई देख्ने बित्तिकै मेरो मुटु चिसो भयो। मन त थियो ज्वालाको कठालो समातौँ, उसको मुखमा थुकौँ, सोधौँ के के गर्यो मेरी उर्मिलालाई, कहाँ लुकायो मेरो प्रहलादलाई। तर उसलाई देख्ने बित्तिकै मेरो हृदय बम विस्फोट लगत्तै थर्किएको जमिन जस्तै थर्किन्छ। उर्मिलाको ठेगाना फेला नपरेको हुँदो हो, म पक्कै मेरो डरको गला निमोठेर उसको गला समात्ने थिएँ। पक्कै उसलाई जोर जोरले गिद्ध बुवासो भन्दै तथा नाम गाली गर्ने थिएँ। मलाई उसको नजरमा पर्नु थिएन, न त्यो त्रासदीपूर्ण अनुहार हेर्नु नै थियो। भिडबाट तुरुन्तै आँखा हटाएँ। आफू रहेकै झुन्डमा ध्यान केन्द्रित गरेँ। त्यहाँ नितान्त व्यक्तिगत कुरा चल्दै थिए। रामरोशनको भाइ त्यहाँको एक अधवैँसेलाई सोध्दै थियो, अनि छोरीलाई सन्चो भयो त? भाइ, पानी दिएको दिएछु, स्वास्थ्य चौकीमा जीवनजल सकिएको रहेछ। ज्वाला कमरेडले राजधानी फोन गरिसके, भोलि नै जीवनजलको पुरै कार्टुन आउँदैछ रे। गोकुलले राय राख्यो। अनि टिभीले यस्ता साना लाग्ने तर महत्त्वपूर्ण खबर कहिले सुनाएको छ? खालि षड्यन्त्रको भाषा बोल्छ। भर्खरै थपिएको युवकले साँच्ची थप्यो, हो नि काका, तपाईँ कहिलेकाहीँ त सत्य कुरा गर्नुहुन्छ। अस्तितिर यो ठाडो विद्रोहको समयमा लुटिएका बैंकको हिसाब माग्दै थियो। त्यो समय के के भयो भयो, त्यसको हिसाब खोजेर साध्य हुन्छ? ओहो, एक्कासी विमलको सम्झना भयो। उसको चेस बक्स अनि उसले अन्धाधुन्दा चालेका गोटी, ती काला सेता गोटी मेरो दिमागमा सकसकाए, सकसक सकसक। प्रहलादलाई दन्ते कथा सुनाउँदै गरेको चित्र नाच्यो मेरो मस्तिष्कमा। कुन चाहिँ चेसको गोटी थियो त्यो, सेतो कि कालो, घोडा कि हात्ती, थाहा भएन। त्यो गोटीको आकार निकै भीमकाय बन्यो र मेरो घर कच्चा कुचुक बनाइदियो। बुवासो चेसको गोटी पछाडि सार त्यो पहाड जत्रै बनेर मेरो घर कुल्चिरहेको छ। सबैले मलाई हेरे। गोकुलले झनै अनौठो किसिमले हेऱ्यो। गोकुललाई इसारा गरे, के भयो, तिमी के बोल्यौ? म बोलेकै छैन। स्पष्टीकरण दिँदा म आफैलाई शङ्का थियो। मनको चित्कार ओठबाट निस्किएको हुन सक्छ। उनीहरूले एक अर्कालाई हेर्न थाले। म बोलेर उनीहरूको अनुहार निहाल्दै सोधे। उनीहरू समेत दुविधामा देखिन्थे। म बोले वा बोलिन, उनीहरूमा पनि शङ्का थियो। उनीहरूकै कान बजेको हुन सक्छन्। त्यो अन्यलग्रस्त समयलाई वृद्धले निकास दियो। पुरानै गफको सिलसिला सुरु गर्यो। अस्ति माटो लिन जाँदा ढिस्कोले पुरिएर 3 जना मरे। अनि देखेनौ परिवारले क्षतिपूर्ति पायो। के पहिले माटो खोस्रिँदा मान्छे मरेका थिएनन्? यत्रो जीवनमा त्यसरी पुरिँदा परिवारले पैसा पाएको यही आँखाले देखेँ। त्यही समय ज्वाला मेरै छेउमा टुप्लुक्क उभियो। मेरो धड्कनले करङमा टाप बजाउन थाल्यो, ढुकढुक ढुकढुक। ज्वालाले शान्तसँग सबैलाई हेऱ्यो, मलाई पनि हेऱ्यो, तर चिनेन। म पक्का भन्न सक्छु उसले मलाई चिनेन। ज्वाला थपिए पनि त्यहाँ चलिरहेको गफको धार मोडिएन। वृद्धासँगै उभिएको अधवैँसीले थप्यो, राम राम, यो टिभीको कुरा नगर्दै बेस। अस्तितिर अध्यक्ष कमरेडले कुलदेवताको मठमा पूजा गरेको देखाउँदै थियो। के हामी यस्ता नक्कली समाचार पत्याउँछौँ? कमरेडकै आदेशमा मैले कति कुलदेवताको मन्दिरमा मुते होला याद छैन। अझै म त्यस्ता देवलहरूमा मुत्न सक्छु। यति हो, यस्ता खबरले हाम्रो इतिहासमा दाग नलगाओस्। ज्वालाले उसको तर्कलाई हल्का रूपमा लियो। भन्यो, जबसम्म हामी छौँ तबसम्म हाम्रो इतिहासलाई दाग लाग्दैन कमरेड। कोही हाम्रो विश्वासलाई षड्यन्त्रको एम्बुसले घाइते बनाउन सक्दैन। यो गाउँको टिभी कसले ह्याक गरिरहेको छ? कमान्डरसँगको भेटमा सोध्छु। गोकुलले सुनायो, ज्वाला, टिभी लागेपछि इतिहासलाई टिभी लाग्न सक्छ। हेर त, टिभी लागेका केटाहरू राजधानीका गल्ली गल्लीमा भड्किरहेका छन्। उनीहरू चोक चोकमा युद्धका कमान्डरलाई मुर्दाबाद जपिरहेका छन्। कैयौं साथी मन्त्रालयको दीवार नाग्दै कमरेडको गाला चड्काउन पुग्छन्। कमान्डरहरूको सभामै सयौं जुत्ताको वर्षा हुन्छ। के यो शुभ कुरा हो? म त भन्छु संसारभरका टिभी रातो नदीमा बगाइदिनुपर्छ। विशेष यो गाउँमा टिभी ल्याउनुहुन्न। ज्वालाले गोकुलको तर्कलाई गम्भीर रूपमा लियो। उसले भावुक भएर सुनायो, भोलि माथिबाट कमरेड आउँदै हुनुहुन्छ, यो बारे कुरा राख्छु। अघि बोलेकै वृद्ध पुनः बोल्यो, अघिल्लो पटक पनि भेट भएन क्यार, यो पटक चाहिँ भेट होला कि? ज्वालाले वृद्धको उत्सुकतालाई वास्ता गरेन, बरु सूचना सुनायो, भोलि बिहान 8 बजे कमरेडको स्वागतका लागि पछाडिको फाँटमा जम्मा हुनु, केटाकेटी समेत ल्याउनु, सके माला नसके हातमा फुल होस्। अनि ज्वाला खोच्याउँदै गयो त्यहाँबाट। मेरो ध्यान उसको खुट्टामा गयो। उसको बायाँ खुट्टा नक्कली रहेछ। ज्वाला हामीलाई सुनाएकै सूचना भिन्न भिन्न झुन्डमा चुहाउँदै हिँड्न थाल्यो। रामरोशनको भाइले ज्वालाबारे सुनायो, ज्वाला दाई त क्या भाग्यमानी, ठुल्ठुला कमान्डरको साथी थियो, कृत्रिम खुट्टा हाल्न उसलाई गाह्रो परेन, अब छिट्टै कृत्रिम हात पनि हाल्छ रे। अर्को युवकले थप्यो, हामीलाई बैशाखी पनि कमरेडहरूकै उपहार त हो, म पनि भेटमा कृत्रिम खुट्टाको प्रस्ताव राख्नेछु, सरकार हाम्रै छ क्यारे। गोकुलले पनि थप्यो, म छोरीलाई स्कुलको प्रस्ताव राख्नेछु, त्यहाँ ककसले के के थपे यकिन छैन, तर सबैले थपे। म कतै पिउनको जागिर पाइन्छ कि प्रस्ताव गर्नेछु, मलाई सहरकै वृद्धाश्रममा राखिदिन प्रस्ताव गर्नेछु, त्यहाँ दुई छाक खाना पाइन्छ रे। म यो गाउँमा धारो हाल्ने प्रस्ताव गर्नेछु, पानी भए गाउँका आधा दुःख हट्थे। म स्कुलमा सोलर पावरको प्रस्ताव गर्ने थिएँ, तर त्यो सम्भव छैन। सबैका अपेक्षा ससाना थिए, तर त्यो परिवेश हेर्दा ती कुनै भीमकाया सपनाभन्दा साना थिएनन्। 1.5-2 घण्टा बिताएर हामी झुन्डबाट छुटियौँ। त्यतिन्जेल सूर्य पश्चिमी पहाड पछाडि लुकिसकेको थियो। गोकुलले शानसँग भन्यो, होटलमा बस्नु पर्दैन, त्यहाँ लुटपाट हुन सक्छ, बरु मलाई होटलभन्दा थोरै तिर्नु। उसै पनि म हराइरहेको महसुस गर्दै थिएँ। चिनेको अनुहारसँग छुट्टिने हिम्मत थिएन मसँग, त्यसैले म उसको पछि पछि लागेँ। मैले खोजिरहेको ठेगानाबारे सोधौँ नसोचेको होइन, तर म उपयुक्त समयको पर्खाइमा थिएँ। ठेगाना सोधे पनि उर्मिला र प्रहलादबारे सुनाउने कुनै मनसाय थिएन। गोकुलले 70 रुपियाँको 2 किलो चामल किन्यो, 30 रुपियाँले कुखुराका 2वटा टाउका किन्यो। ऊ प्रफुल्ल थियो। बबन, तिमी लास्टै लक्की रहेछौ, कुखुराको टाउको बचेकै रहेछ, प्राय सुरुमा टाउको नै बिक्री हुन्छ। यहाँ सिँगे कुखुरा किन्न सक्ने मानिस छन् र कहाँ हुनु? पुरै कुखुरो टुक्रा टुक्राको हिसाबले बिक्री हुन्छ, त्यसमा पनि टाउको सस्तो हुन्छ क्या, रस पनि पर्याप्त बनाउन मिल्छ। घर पुगेपछि उसकी छोरी दुई हात उफ्री गोकुलको गालामा मुहाई खाई मासु भातको खबर आफ्नी आमालाई सुनाई। केटाकेटी हुन्छन् नै नाजुक र चञ्चल। गोकुलकी छोरीको खुसी देख्दा मैले प्रहलादलाई सम्झिएँ। नयाँ कट्टु पाउँदा प्रहलादले दुधे दाँत मेरा गालामा गाडेको थियो। संसारभरका केटाकेटीको खुसीको कद अग्लो होचो होला, तर उनीहरूको खुसीको अनुहार उस्तै हुन्छ। म प्रहलादलाई सम्झिएर भक्कानिएँ। गोकुल जिस्कियो, तिमीलाई यत्तिकै पिन्चे भनेको रहेनछु, आँसु नै बगिसकेको रहेछ। मैले हतारिँदै आँसु पुछेँ। म भक्कानीको कारण भनिन। आफ्नै विगत बिर्सिसकेको गोकुललाई के थाहा मैले 19 वर्षअघि सुनाएको दुःखको भुमरी। मायाले उर्मिला कमरेडकी छोरीलाई बोलाउन पठाई। छोरीको पछि पछि लागेर उर्मिला कमरेड पनि झुल्किएकी थिए। उसमा खानाको लालसा प्रष्टै देखिन्थ्यो। पुग्ने बित्तिकै उर्मिला कमरेडले गोकुलको तारिफ गरी, भाइ त केही न केही जुगाड गरिहाल्छन्, म त एक्लै परे, मेसो पनि पाउँदिन, मरु मरु लाग्छ। मायाले सम्झाई, जीवन त सङ्घर्ष हो, मर्ने त कायरले मात्रै हो दिदी। कहिलेकाहीँ जीवन यति भारी बन्छ, त्यो बोक्न हामीसँग ताकत रहँदैन रहेछ। छोरी नभएकै भए मरिसक्थे। उनीहरूबीच अनेक कुराकानी भए। ती कुरा कहीँ कतै सुनिसकेका वाक्य जस्ता लाग्थे र म उनीहरूको कुरासँगै विगतको स्मृतिसँग ठोकिरहेँ। खाना पाक्यो। मायाले मैले शाकाहारी जनाएको कुरा बिर्सेकी रहेनछे। उसले मलाई भातसँग अलग्गै नुन पानी घोलिदिए। मैले सकि नसकी केही गाँस निले। उनीहरूले भने बडो रहरलाग्दो गरी टाउकाको झोलसँग भात खाए। त्यो समय सबैको अनुहार ऊर्जामय देखिन्थ्यो, मानौ त्यो साँझसँगै सम्पूर्ण दुःखको निवारण भइसक्यो। उर्मिला कमरेडले पटक पटक गोकुललाई धन्यवाद दिइरहे। माया समेत खुसी देखिन्थे। म बुझ्न सक्थेँ मायाका आँखा मासु भातका लागि मसँग आभार प्रकट गरिरहेका थिए। छाप्रोको भित्तातिर माया अनि उसकी छोरी गोकुल र म लहरै सुत्यौँ। सम्पूर्ण कोठाको क्षेत्रफल हाम्रो शरीरले ओगट्यो। अघिल्लो रात सुतेको थिएन, त्यसैले कार्टुनको बिछौनामा समेत गजबको निद लाग्यो। मध्यरात भएको हुँदो हो, तर्सेर बिउजिएँ। बिउजिँदा कोठामा एक्लै थिएँ। चारैतिर मानिसहरूको रोदन फैलिएको थियो। फेरि के भयो? बस्तीमा कसले बम फाल्यो? कसले ठोस्यो गाउँमा आगो? अनेक डर र शङ्का पैदा भए। हतारिँदै बाहिर निस्किएँ। बाहिर सोचे भन्दा अलग्गै परिदृश्य थियो। गोकुल, माया र उसकी छोरी बाहिरै थिए। उनीहरू पूर्ण आकारको चन्द्रमातिर हेरिरहेका थिए र जोर जोर रोइरहेका थिए। उनीहरूका आँखाबाट आँसुका धारा बग्दै थिए। यो बुझ्न गाह्रो भएन, गाउँका सबैजना त्यसै गरी रोइरहेका छन्। त्यसकै आवाज चारैतिर फैलिरहेको छ। अघिल्लो दिनको खुर्पे चन्द्रमा एकाएक कसरी पूर्ण भयो? सपना हो कि पनि ठाने, तर त्यो बहुरूपी ठाउँमा जेसुकै हुन सक्थ्यो। म गोकुलको नजिकै गएँ, उसलाई कोट्याएँ, सुस्तरी सोधेँ, यो के भइरहेछ? गोकुलले उहाँ उहाँ बन्द गर्यो, आँसु पुछ्यो अनि सुनायो, केन्द्रबाट कमरेड आउने अघिल्लो रात सम्पूर्ण गाउँ रुन्छ, ताकि हाम्रा आँखामा आँसुको नामो निशान नदेखियोस्, ताकि हाम्रा प्रिय कमरेडहरू हाम्रो उपलब्धिमाथि सर्वथा गौरव गरिरहन्। हाम्रा आँखामा आँसुको छनकले मात्रै हाम्रा कमान्डरलाई पीडा हुन सक्छ। त्यसैले जे जति आँसु जम्मा भएको हुन्छ त्यो रित्याउँछौँ। तिमी पनि रौ, तिमी पनि तिम्रा आँखाका आँसु सक। म अकमकाएँ। मलाई थाहा छ आँसु कहिल्यै सकिँदैन, यसको अलग्गै ग्रन्थि हुन्छ, तर त्यो समय अश्रु ग्रन्थीमाथि बोल्न उपयुक्त थिएन। उसले भने जस्तो आँसु सकिन्थ्यो त मेरा आँसु उहिले सकिसक्थे। आँसु सकिन त हृदयमा आरामको उज्यालो र ओठमा मुस्कानको लम्बाइ तन्किरहनुपर्छ। आगोको भुङ्ग्रोमा जलिरहेको हृदय बोकेर आँसु निख्रिने सपना बुन्नु त भुल हो। के सोचेको? गोकुलले मलाई घचघच्याउँदै कर गर्यो, रौ न रौ, आँसु सञ्चित गरेर के काम? कतै भोलि कार्यक्रममा आँसु चुइयो भने बर्बाद पो हुन्छ, रौ न रौ। उसले फेरि आफ्नो उहाँ उहाँ सुरु गर्यो। म दुविधामा परेँ, के गरौँ? उसले एकछिनमा चन्द्रमाबाट अनुहार हटायो, मतर्फ फर्कियो। यसपटक उसले रुवाई बन्द गरेन, बरु रुन इसारा गर्यो। आफैलाई अनुकूल बनाउन उचित थियो, त्यसैले बनावटी सही रुन खोजेँ। उनीहरूकै नक्कल गरेँ, उहाँ उहाँ। तर अह आँसु आएन। गोकुलले मलाई पुनः सुनायो, हृदयको पीडा निकाल्ने गरी चिच्याउ, तिम्रो चिच्याहट पुगेन। के तिम्रो हृदयमा कति पीडा छैन? कति सजिलै सोध्यो, हृदयमा कति पीडा छैन? उसलाई के थाहा मेरो हृदय र पीडा पर्याय हुन्। एकाएक मैले मेरी उर्मिला सम्झिएँ। मेरो प्रहलादको बालसुलभ हाँसो याद आयो। आफूभित्रको ऐँठन छामे। त्यसपछि निकै जोरले चिच्याउन मन लाग्यो। चिच्याएँ र स्वतन्त्र रूपमा आँसु छुटे। कुनै बनावटी रुवाई थिएन। उपरान्त आँखा बराबर बग्न थाले। चारैतिर फैलिरहेको रोदनको आलापमा मेरो रोदनको सुरताल ठ्याक्कै मिल्यो। कता कता लाग्यो उनीहरूको पीडाको अनुहार समेत मेरोभन्दा भिन्न छैन, कति पनि भिन्न छैन। यो पुरै गाउँभरि म जस्तै मानिस खाँदिएका छन्, जसको हृदय र पीडा पर्याय हुन्। रेडियो मेलम्ची हेलम्बु एफएम र रेडियो जुगलबाट आख्यान सुन्दै हुनुहुन्छ। विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनको 14औं भाग सुनाइरहेको छु। बिहानी पख अत्यधिक जाडो थियो। कार्टुन बक्सको सिरकले जाडो छेक्न सम्भव थिएन। गोकुलको परिवार आरामसँग निदाइरहेको भए पनि म दाँत कटकटाउँदै थिएँ। मेरो दाँतको कटकट कोही नसुनोस् भन्नेमा सचेत थिएँ। उनीहरू मभन्दा चाँडो उठे। अघिल्लो दिनको सूचना अनुरूप नेताको स्वागतका लागि तयार हुन थाले। त्यस अवधिभर मायाले एउटै कुरा दोहोऱ्याइरहे, छोरीको स्कुलबारे भन्न नबिर्सिनु है। बुर्जुवा शिक्षा भनेर स्कुल छोडेको फल मिल्दैछ, समयमै पढेको भए। गोकुल हुन्छ के हुन्छ भनिरहेको थियो। सान्त्वना समेत दिँदै थियो, पढ्न त मैले आइकमसम्म पढेको रहेछु, के गर्ने, सबथोक चिहान भइसक्यो। निद खुले पनि म ओछ्यानमै चप्किरहेँ। उनीहरूको बातचितबाटै गतिविधि आकलन गर्न गाह्रो थिएन। मायाले छोरीलाई तयार पारेर बाहिर गई। गोकुलले मलाई घचघच्यायो, बबन उठ, ढिलो भइसक्यो। मलाई कतै जाने जाँगर थिएन, तर अर्काको घर आँगन कुरेर बस्नु झनै उदेक लाग्दो कुरा थियो। त्यसैले पनि गोकुलको पछि पछि निस्किएँ। जब मैले झुप्रो बाहिर पाइला टेकेँ, एक्कासी अतासिएँ। तुरुन्तै भित्र हाम फालेँ। बाहिर जे देखेँ त्यसले ममा भयङ्कर त्रासदी थप्यो। जमिन पुरै रक्ताम्य थियो, सपनाको कुरुक्षेत्र जस्तै। कुरुको झस्को पस्दा आफैलाई सम्हाल्न सकिन। मेरो मुटुको चाल चौबर बढ्यो। श्वास प्रश्वास छिटछिटो चल्न थाल्यो। शरीर थरथर काँप्यो। कसरी यहाँ यत्रो विधि रक्तपात भयो? रगतले धरती पोत्यो। गोकुलले बाहिरबाट सोध्यो, के भयो बबन, किन आत्तिँदै फर्कियौ?
म बरबराएँ, सबैजना भित्र आऊ, धरती रगतले छोपिएको देखेनौ? कोही अझै नरसंहार गरिरहेको हुन सक्छ। हा हा हा। गोकुल खित्का छाड्दै भित्र पस्यो। उसको अनुहारमा कुनै गाम्भीर्य थिएन। मुस्कुराउँदै सुनायो, म यो पर्दा हटाउँछु, तिमी त्यही कुनाबाट बाहिर हेर है। केही बोलिन। उसलाई र पर्दालाई पालै पालो हेरेँ। हुन्छ भन्ने आँट थिएन र हुन्न भन्ने मनसाय। मेरो मौनतालाई स्वीकारोक्ति ठान्दै उसले पर्दा हटायो। जमिन रातो नै त रहेछ। कुनामा च्यापिएर ध्यानसँग निहाले। थप कुरा मूल्याङ्कन गर्न पाएँ। त्यो के भने आकाशबाट रातो रङको फुसफुसे वस्तु खसिरहेको थियो। मैले सोच्न नपाउँदै गोकुलले सुनायो, हिउँ हो भवन भाइ, यहाँ रातो हिउँ पर्छ। हो, रातो वस्तु हिउँ जस्तै खसिरहेको थियो। सुस्तरी उठे। आश्चर्यभाव फराकिलो हुँदै गयो र भ्रम साँगुरिँदै गयो। स्वचालित मेसिन समान बाहिरिएँ। गहिरो गरी निहाल्दा पक्का भएँ, रातो हिमपात भइरहेको रहेछ। त्यही रातम्य हिउँले जमिन छोपिँदा रक्तमै लागेको रहेछ। अनि हिउँ नै त रहेछ अत्यधिक जाडोको कारण। अघिल्लो दिन मायाले भनेकी थिए, 2 दिन ग्रीष्म, 2 दिन वर्षा, 1 दिन ठिकठाक र 2 दिन हिउँद। त्यो कुरा बिर्सिसकेको रहेछु। उसो त उनीहरूको मगज र कुरा शङ्काको घेरामा थिए, पत्याइसकेको थिएन र अब नपत्याउनुको कारण थिएन। आफू पङ्गु भएको देखेर खितखित हाँसे। हातले ओठ थुन्ने प्रयास गरे, तथापि हाँसो थाम्न सकिन। मेरो खितखित देखेर गोकुल र माया उसकी छोरी पनि हाँसे। धरतीको जादुगरी पनि उदेक लाग्दो हुन्छ। कतै मध्यरातमा सूर्य उदाउँछ, कतै बाह्रै महिना हिउँ पर्छ, कतै बाह्रै महिना थोप्पो वर्षा हुँदैन, कतै दुई पटक सूर्य अस्ताइदिन्छ। ओहो, त्यस्तै विचित्रमय ठाउँ मध्येकै रहेछ यो ठाउँ। बाहिर असाध्यै जाडो थियो। म काँपिरहेको देखेर गोकुलले हाँस्दै सुनायो, अहिले लगलगाउन थाल्यो, राति के गर्ला खै, भर्खर त हिउँ पर्न सुरु भयो, अब तिमीसँग त जुत्ता पनि छ। गोकुल र माया उही हुलिया र खाली खुट्टामा निस्किएका थिए। छोरीलाई भने जुटको बोराको जुत्ता लगाइदिएका थिए। छोरीका लागि बोराकै कपडा थियो। बोराको पिँध काटेर टाउको निकाल्न मिल्ने बनाइएको थियो। दुवैतिरबाट हात निकाल्नलाई प्वाल पारिएको थियो। मसँगको ठिकठाक पोसाकले उनीहरूसँग हिँड्न कता कता असजिलो लाग्यो। धरतीलाई ढाकेको रातो हिउँ तन्ना कुल्चिँदै हिँड्यौँ। गोकुलको परिवारलाई शरीरमा खसिरहेको हिउँको वास्ता थिएन। यस्तो देखिन्थ्यो उनीहरू हिम मानव हुन्। हामी पुग्न अगावै फाँटमा सयौं मानिस जम्मा भइसकेका थिए। त्यो विशाल फाँट अटेस मटेस थियो। त्यहाँ धेरै मानिसका हातमा फूल देखिन्थ्यो। हात नहुनेहरूले आफ्नो कानमा फूल अड्याएका थिए। कैयौं मानिस ठुल्ठुला माला लिई उभिएका थिए। त्यहाँका ती अर्धनग्न मानिसलाई हिउँ परिरहेको कुनै वास्ता थिएन। त्यत्रो भिडमा समेत सम्पूर्ण अङ्ग सलामत भएको मान्छे देखिएन। खास भन्नुपर्दा शारीरिक अशक्ततामा ध्यान जान छाडिसकेको थियो। त्यो माहौल स्वाभाविक र सामान्य लाग्दै थियो। गोकुलले फूलमाला बोकेका थुप्रै गाउँलेलाई सुनायो, हामीसँग त फूल समेत छैन, फूल ल्याउन बेसी झर्नै सकिएन। त्यही क्रममा एकजना वृद्धले गोकुललाई मालाबाट एक थुङ्गा फूल चुँडेर दियो। गोकुलले पनि त्यो फूल छोरीको हातमा राखिदियो र अरायो, त लाइनमा लागेर कमरेडलाई फूल दिएस् है। बच्चीले टाउको हल्लाई। गोकुलले थप्यो, कमरेड गोकुल र मायाको छोरी हुँ भनेस् है। हुन्छ भन्दै उसले पर पहाडतिर टाउको उठाई, जहाँबाट हेलिकप्टर आउने आकलन गरिएको थियो। गाउँका कार्यकर्ताले एकछिनमा हेलिकप्टर बस्ने ठाउँ छुट्याए। त्यही बिन्दुबाट लहरै दुईवटा लाइन लागे। दुई लाइनको बीचमा मसिनो बाटो छाडियो। लाइनमा लागेका बालकदेखि वृद्ध वृद्धासम्म आफ्ना नेतालाई फूल दिन आतुर देखिन्थे। लाइन लागेको 1-1.5 घण्टापछि पल्लो डाँडाबाट हेलिकप्टरको आवाज गुन्जियो, आयो आयो। भिडमा एउटै शब्दावली उठ्यो, आयो आयो। रातो हिउँलाई हेलिकप्टरको पंखाले तितर बितर पार्दै थियो। त्यो हरियो हेलिकप्टर जति नजिकिँदै थियो त्यति नै गला सुक्दै थियो। मंगलसेनको आकाशमा चिल झैँ उडेका हेलिकप्टरको झस्को पस्यो। एकछिन भनन्न रिङ्गटा लाग्यो। सकि नसकी आफैलाई सम्हाले। मनलाई मनाइरहे, त्यो समय गुज्रिसक्यो, अहिलेकै समयले बोकेको हुन्छ। अन्ततः जमिनको रातो हिउँ तितर बितर पार्दै हेलिकप्टर छुट्याएको ठाउँमा बस्यो। हेलिकप्टरको पंखा नरोकिँदै हतियार सहित सैनिकहरू झरे। ढोकामै एक सैनिकले कालो छाता उघार्यो अनि छातामा ओत लाग्दै उनीहरूको नेता ओर्लियो। उनीहरूको प्यारो कमान्डर, ओहो, मेरै चिन्जानकै कमरेड रहेछ। आश्चर्यभावमा मेरा ओठ स्वतः चले, कमरेड राकेश। ऊ त्यही राकेश थियो जो रनवनमा घसेरोहरूसँग दोहोरी गाउँदै हिँड्थ्यो, झोपडीका छाना छाउँदै हिँड्थ्यो, खेत खन्दै र दाउरा चिर्दै हिँड्थ्यो। ओहो, उसको रूपरेखा निकै फेरिएको रहेछ। चिल्लो कपाल, कालो चस्मा, कुनै जनावरको छालाबाट निर्मित ओभरकोट र हिउँको चिसो रोक्न पर्याप्त छालाका बुट ऊ राजसी देखिन्थ्यो। राकेशले चारैतिर हात हल्लायो। भिडबाट आकाश उचालिने गरी उल्लासमय हल्ला चलमलायो, मानौ त्यहाँ उनीहरूको मसिहाको उपस्थिति भइसक्यो। राकेश हात जोड्दै दुवै लाइनको बीच हुँदै हिँड्न थाल्यो। स्वागतका लागि उभिएका मानिसबाट फूलमाला ग्रहण गर्दै गयो। घरि दायाँ घरि बायाँतिरबाट पालैपालो ऊ फूलमाला ग्रहण गर्थ्यो। फूलमाला चढाउन नपाएकाहरू ऊमाथि पुष्प वर्षा गराइरहेका थिए। इन्द्र धरतीमा झरेको कुनै मिथकीय दृश्य प्रतीत हुन्थ्यो त्यो। फूलले हत्केला भरिएपछि राकेश छेउको सैनिकलाई फूलको भारी थमाउँथ्यो। मालाले गला नाघेर आँखा छोप्न लाग्दा माला निकालेर सैनिककै हातमा राख्थ्यो। छाता ओढाइरहेको बाहेक दुईजना सैनिक फूलमाला व्यवस्थापनका लागि पछि पछि हिँडिरहेका थिए। हतियार सहितका सैनिक उसको अघि पछि लागेर स्कर्टिङ गर्दै थिए। गोकुलकी छोरीले फूल दिँदा मेरो समेत ध्यान थप खिचियो। राकेशले मुस्कुराउँदै फूल समायो र अघि बढ्यो। गोकुलकी छोरीले उसलाई केही सुनाई। ओठको चालबाट प्रष्ट बुझिन्थ्यो बच्चीले गोकुलले सिकाएको कुरा सुनाई, म गोकुल कमरेड र मायाकी छोरी हुँ। त्यसपछि राकेश पछाडि मोडियो। उसले बच्चीको गाला थपथपायो। मसँग उभिएको गोकुल खुसीले पागल भएको थियो। मलाई कोट्याउँदै ऊ बरबरायो, देख्यौ बबन, कमरेडले मेरी छोरीको गाला थपथपाएको। उनले हामीलाई कहाँ बिर्सन सक्छन्? मैले उनलाई लाग्ने गोली पाखुराले रोकेको थिएँ रे, कहाँ बिर्सन सक्छन्? राकेश कमरेडकी स्वास्नी उषा पनि निकै ठुली नेता हुनुभएको छ, थाहा छ? यो सबै मैले डायरीमा टिपेको छु। गोकुलले खुसीका आँसु पुस्न भ्यायो र अघिल्लो रात रित्याएका आँसु झरेको ख्याल गरेन। उसले डायरीमा घटना नटिपेको भए पक्कै उसको स्मृतिमाथि म प्रश्न गर्ने थिएँ। सम्भवतः उसको स्मृतिलाई पुनर्लेखन गरिदिने थिएँ, जहाँ फुलकै बासना हुने थियो। तर त्यहाँ बारुद नामको कुनै शब्द समेत हुने थिएन, जहाँ परिवार हुने थियो र त्यहाँ वियोगको नाम निशान हुने थिएन। तर उसले सुनेअनुसार धेरै कुरा डायरीमा लेखिसकेको थियो, जो बदल्न सम्भव थिएन। पुष्पमालाको स्वागत सकेसँगै राकेश उजाड रुखतिर उभियो। त्यहाँ पहिल्यै माइक जोडिएको थियो र राकेशले सम्पूर्ण भिडलाई सम्बोधन गर्यो। झट्ट सम्झिए, मंगलसेन युद्धअघि उसले हाते माइकले वीर योद्धालाई सम्बोधन गरेको क्षण। त्यो झल्को स्मृतिमा नाचे पनि राकेशको सम्बोधन वर्तमानको लाउड स्पिकरमा गुन्जियो। प्यारा दाजुभाइ तथा दिदीबहिनी, यो स्वागतले म निकै प्रभावित भएको छु। तपाईहरूको साथ, सहयोग र हजारौं योद्धाहरूको बलिदानीबाट नै हामीले व्यवस्था बदल्यौं। हामी किसान मिस्त्रीका छोराछोरीले आफ्नै हातले देश हाँक्ने मौका पाएका छौं। सयौं वर्षदेखि जरा हालेको घरानीय शासनको पतन भएको छ। हाम्रो क्रान्ति सफल भएको छ। केही कमी कमजोरी होलान्, तिनलाई सुधार्दै जाने म प्रण गर्दछु। फरर ताली छुट्यो। राकेशको सम्बोधन रोकिएन। आज राष्ट्र निर्माणका लागि निर्णायक भूमिकामा छौं। हाम्रो ऐतिहासिक विद्रोहको सफलतासँगै प्रत्येक सर्वहाराका सुखका दिन सुरु भइसकेका छन्। त्यसले चाँडै पूर्णता पाउनेछ। प्रिय गाउँलेहरू, छिट्टै तलको रातो नदीमा हामीले पक्की पुल हाल्ने भएका छौं। त्यसबाट बिजुली समेत निकालिनेछ। यही गाउँमा विश्वविद्यालय, ठूलो अस्पताल र केही फ्याक्ट्री खोल्ने बारे छलफल चलिरहेको छ। एक घर एक रोजगारको व्यवस्था मिलाउने गरी काम भइरहेको छ। फेरि तालीको ध्वनि गुन्जियो चारैतिर। राकेश बोल्दै गयो, यो ठाउँ हेर्नुहोस् त, यहाँको मौसमको विविधता संसारमा कतै पाइँदैन। अहिले पनि यो ठाउँ कुनै लाल पहाड जस्तो रातम्य देखिएको छ। यसले सधैँ लाल क्रान्तिको अस्तित्व जीवित तुलाइरहनेछ। कुनै स्वर्गभन्दा कम सुन्दर छैन यो ठाउँ। दाजुभाइ तथा दिदीबहिनीहरू, देशी विदेशी प्रतिगमनकारी शक्तिले हाम्रो महान क्रान्तिलाई असफल तुल्याउने षड्यन्त्र सर्वथा गरिरहन्छन्। गलत सूचनाको चङ्गुलमा नपर्न म सम्पूर्ण परिवर्तनकारी अग्रगामी मनहरूमा अपील गर्दछु। हामी सर्वथा हाम्रा शहीदले इङ्गित गरेको सपनाको बाटोतर्फ लम्किरहेका छौँ। ताली बज्यो। उस्तै जोशका साथ भाषण गरिरह्यो राकेश। ताली बजिरह्यो, भाषण चलिरह्यो। भाषण सकिएसँगै भिडमा जोसिलो नाराबाजी गुन्जियो। राकेश कमरेड जिन्दाबाद, महान विद्रोह जिन्दाबाद, वीर शहीद अमर रहून्, हाम्रा उपलब्धि जिन्दाबाद। लगत्तै एकजना सैनिकले हेलिकप्टरबाट जीवनजलको पेटी ल्यायो। जीवनजल ल्याउने सैनिकले माइकिङ गर्यो, स्वास्थ्य चौकीका हाकिमलाई जीवनजल ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
स्वास्थ्य चौकीको कर्मचारी बैशाखी टेक्दै मञ्चमा उक्लियो। उसले सुरुमा राकेशलाई पुरापुर कुप्रिएर प्रणाम गर्यो अनि जीवनजलको पेटी राकेशको हातबाट ग्रहण गर्यो। त्यो सँगै तालीको लहर फैलियो। राकेशको जय जयकार उसै गरी गुन्जिन थाल्यो। एक्कासी बस्तीतर्फबाट आएको टिटिटी टुटुट आवाजले सबैको ध्यान मोड्यो। त्यहाँको भिडभाड छिचुल्दै गरेको सेतो पजेरो देख्दा म तीन छक परेँ। सडकले नपुगेको गाउँमा गाडी हुनु कल्पना बाहिरको कुरा थियो। केही मिनटमै पजेरो राकेशको सामान्य उभियो। उसै गरी हात हल्लाउँदै राकेश गाडीभित्र पस्यो। छाता उडाइरहेको सैनिक कारको अघिल्तिर बस्यो। फूल बोक्ने सैनिकले कारको डिलक्समा फूल कोचे र राकेशसँगै बसे। चारजना सुरक्षाकर्मी हेलिकप्टरबाट पहरेदारी गर्न त्यतै रोकिए। दुई दुई सैनिक पजेरोको अगाडि पछाडि लागेर पजेरोलाई स्कर्टिङ गर्न थाले अनि पजेरो आएकै बाटोतर्फ फर्कियो। सम्पूर्ण भिडको लस्कर पजेरोको वरपर लस्किँदै गयो। म र गोकुल पनि भिडसँगै लस्कियौँ। मैले गोकुललाई सोधेँ, यहाँ कार पनि छ र? कमान्डरका लागि गाउँलेले मिलेर किनेका हुन्। नेतासँग कहाँ समय हुन्छ र? राज्यका लागि सेकेन्ड सेकेन्डको समय महत्त्वपूर्ण र चुनौतीपूर्ण हुन्छ। हाम्रो प्रयासले केही मिनट भए पनि जोगिन्छ। गाडी सुस्तरी गुडिरह्यो। उसै गरी घन्किरह्यो नारा, राकेश कमरेड जिन्दाबाद। गाडीसँगै त्यो भिड दायाँ गल्लीतिर मोडियो। केही मिनटको बाटो भव्य होटलको गेटसम्म पुग्दो रहेछ। त्यही गेट अगाडि गाडी रोकियो। सुरक्षाकर्मी ओर्लिएर सम्पूर्ण भिडलाई सूचना दियो। सम्पूर्ण मनहरू, राकेश कमरेड केही समय थकान मेट्न चाहनुहुन्छ। साँझको 5 बजे फाटमा अन्तर्क्रियाको कार्यक्रम छँदैछ। अबको भेट उतै हुनेछ। त्यति सुनाएर ऊ गाडीभित्र पस्यो र गाडी भव्य देखिने होटलको गेटभित्र हुइकियो। होटल आकारमा त्यत्रो विशाल थिएन, फेरि पनि त्यसको भव्यता प्राङ्गणमा फुलिरहेका फूल र चारैतिरको पानीको फोहराले झल्काउँथ्यो। त्यो हेर्दामा सानो ताजमहल थियो। गाउँलेले केही बेर त्यहीँ नाराबाजी गरे अनि बिस्तारै सबैजना आफ्नो घरतर्फ फर्किन थाले। म निकै गलत ठाउँ आइपुगेको पक्कापक्की भयो। आफ्ना क्रियाकलाप आफैलाई विरोधाभासपूर्ण लागे। मेरो पाइला, मेरो श्रवण र दृश्य, अरू त अरू फेरिरहेको सासमाथि शङ्का लाग्न थाल्यो। चन्द्रकलाले भनेको सम्झे, आवश्यकताभन्दा बढी सोच्यो भने आफैमाथि पनि शङ्का उठ्छ। प्रत्येक दृश्य र आवाजमाथि शङ्का लाग्छ। शङ्काको आगो निभाउन मभित्र अन्तर्द्वन्द्व चलिरह्यो। डाक्टरको दृश्य दर्शन कानमा फिर्थ्यो। भवनजी, सपना र विपना दुई ध्रुव हुन्। त्यसबीचमा अनगन्ती कुरा हुन्छन्, अनगन्ती दृश्य हुन्छन्, कैयौं दुनियाँ हुन सक्छन्। यो गाउँ जुनसुकै दृश्य दुनियाँ भए पनि मेरी उर्मिला यहाँ छैन। पक्का भन्न सक्छु, यो गाउँको हुलिया र मेरी उर्मिलाको हुलिया मिल्दैन, कतै मिल्दैन। उसको त व्यक्तिगत फोन नम्बर छ, तर यो गाउँमा केवल एक फोन, एक टिभी। मेरो छोरो कुनै आधुनिक मेसिन बनाउन तल्लीन छ जसले बारुदको कम्पोजिसन तोड्नेछ। Sugar charcoal, potassium nitrate, 2KNO3 plus S plus 3C, K2SN2 plus 3CO2। यो पिछडिएको गाउँमा प्रहलाद छँदै छैन। मेरा भावना र विचारले त्यो ठाउँको मौसम समान सेकेन्ड सेकेन्डमा रूप फेरिरहे। गोकुललाई थाती राखेको प्रश्न आखिर सोध्नु नै थियो। घुमाउरो गरी सोधे, यो गाउँको नाम सोध्नै बिर्सेको रहेछु। नाममा के छ? यहाँ हर कोही आफ्नो इच्छा अनुसारको नाम सुनाउँछन्। यहाँ संसारका हरेक कुनाबाट मानिस आएका छन्। तिमी पनि इच्छा अनुसारको नाम राख्न सक्छौ। सिजोफ्रेनिया पनि। उसले मतर्फ हेर्यो। राख्न पाउँछौ। यहाँ जोसुकैले आफ्नो इच्छाको नाम भन्छन्। उसले मलाई सासै आवाजमा थप्यो, यही भिडमा विचार गर्छु है। हाम्रो छेउमा हिँडिरहेको वृद्धलाई सोध्यो, यो गाउँको नाम के हो? बिर्सिएँ। अलि अगाडिकै महिलालाई सोध्यो। उसले जलजला भने। अर्कोले खारा भन्यो। एक चिम्सा आँखा भएको युवकले हिरोसीमा भन्यो। मैले हिरोसीमा भन्ने युवकलाई सोधेँ, त्यो त जापानमा छ। उसले परको बाक्लो बस्तीतिर चोर औँला देखायो, त्यतै त पर्छ एटम बम खसालेको ठाउँ। यतिकै सोधेँ, तिमी सोरा भन्ने वृद्धलाई चिन्छौ? उसले चिन्ने सम्भावना थिएन, चिनेन पनि। गोकुलले दर्जनौं मानिसलाई सोध्यो होला। सबैले फरक फरक ठाउँ जिकिर गरे। कसैले म्यानमार, दमास्कस, बगदाद, काबुल आदि आदि। म झनै पक्का भएँ, मैले खोजेको ठाउँ यो होइन। उर्मिला र प्रहलाद बसेको दुनियाँ हुँदै होइन। त्यसैले मनमा नै गाउँबाट भाग्ने योजना बनाए। मलाई बस्नु थिएन नामको पनि आकार नभएको अमिबामय गाउँमा। सुरुमा गोकुलसँग छुट्टिनु थियो, तर उसँग कसरी बिदा माग्ने अलमल भइरह्यो। मनमा नै रातमा निस्किने योजना बुनिसकेको थिएँ। फर्किन गाह्रो हुने गरी हिउँको सतह नबढोस्।
हामीभन्दा अगावै माया र उसकी छोरी घर पुगिसकेका थिए। हामी पुगेको केही मिनट मात्रै भएको हुँदो हो, एक्कासी हेलिकप्टरको आवाज गुन्जियो। गोकुल गुनगुनायो, राकेश कमरेडले आराम गर्न नपाउँदै कता मिटिङ पर्यो, सधैँ धपेडी मात्रै बिचरा। मायाले थपी, यसपटक पनि छोरीको स्कुल यस्तै हुने भयो, केही त सोच। हेलिकप्टर हेर्न सबैजना झोप्रो बाहिर निस्कियौं। त्यतिन्जेल हेलिकप्टर गाउँको आकाशमा झुल्किसकेको थियो। गोकुल र माया उदास अनुहार साथ हेलिकप्टरतिर हेरिरहेका थिए, मानौ हेलिकप्टरसँगै उनीहरूको रहर उडेको छ। हेलिकप्टर आकाशमा फन्को लगाउन थाल्यो। त्यसरी फन्को लगाउँदै गर्दा मंगलसेनका पहाड पहाड चहारिरहेका राजकीय सेनाको हेलिकप्टर सम्झना भयो। एक्कासी टाउको दुखेर फुट्ला झैँ भयो। कथित सपनाको कुरुक्षेत्र सम्झिए। कुरुको आकाशमा मडारिरहेका लाखौं लाख चिल गिद्ध मस्तिष्कमा चलमलाए। लाग्यो चिल गिद्ध मेरो मस्तिष्कमा पसेर अट्टहास गरिरहेका छन्। तिनले मेरो गिदीमा रक्तामे चुच्चो खोप्दैछन्। दृश्य उलटपुलट भयो। ममाथि कालो जादु चढ्यो। हेर्दा हेर्दै हेलिकप्टर विशाल मांसभक्षीमा बदलियो। हेलिकप्टर देख्न छाडेर विशाल गिद्ध मात्रै उडिरहेको देखे। सेकेन्ड प्रति सेकेन्ड गिद्धको आकार बढ्दै गयो। त्यसले गाउँको सम्पूर्ण आकाश छपक्क छोप्यो। गिद्धको पखेटाको कर्कस लाग्दो फडफड र चुच्चोबाट निस्किने आदमखोरी धुन सहन सकिन। म हुत्तिँदै गोकुलको छाप्रोभित्र पसेँ। आँखा चिमे र हातले कान छोपे। धेरै बेरसम्म मेरो मस्तिष्कमा चिल गिद्ध चलमलाइरहे। गोकुलको परिवारले त्यो सबै चाल पाए पाएनन् भन्न सक्दिन, तर उनीहरू कतिखेर झुप्रोभित्र पसे मलाई हेक्का छैन। केही सोधे सोधेनन् र प्रत्युत्तरमा मैले केही भने भनिन त्यो पनि थाहा छैन। अरू त अरू खानामा के खाए समेत हेक्का रहेन। कतै भोटेको फट्याङ्ग्रो टोके कि भन्ने मसिनो शङ्का छ। मध्यरातमा कसैले थाहा नहुने गरी बिउझे। उनीहरू चाउचाउका कार्टुन बक्स ओढेर मस्तसँग सुतेका थिए। गोजीमा सिर्फ एक नोट राखे, बाँकी पैसा गोकुलको सिरानी मुनि छाडिदिए। उसकी छोरी स्कुल जान पाओस्। बाहिर दोब्बर जाडो थियो, हावा पनि जोरले चलिरहेको थियो। मैले पर्दासँगै झुन्ड्याएको बोराको कपडा चोर्नु पर्यो। बच्चीको कपडा चोर्दै गर्दा मनमा नै माफी मागे। त्यो समय हिउँ पर्न रोकिएको थियो। गोलीगाँठो डुब्ने गरी थुप्रिएको थियो हिउँको सतह। आकाश छ्याङ्ग थियो र सूर्य समान टल्किँदै थियो पूर्ण जुन। त्यस उज्यालोमा आएकै बाटो फर्किन गाह्रो थिएन, तर रातप्रतिको डरले म थिचिएको थिएँ। मनको गनगन रड्दै थियो। भवन कुमार तँलाई बन्दुकधारीहरू खोजिरहेका छन्। कुनै मोड र भित्तामा तँलाई नै ढोकिरहेका छन्। आफ्नो शङ्कालाई कुल्चिँदै पाइला चालिरहेँ। लाग्यो म यतै बसे अर्को भुलभुलैयामा फस्नेछु। आख्यानको समय सकिएको छ। आजको बसाइमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनको 14औं भाग सुनाए। आख्यान सुनिदिनु भएकामा तपाईलाई धन्यवाद। अर्को हप्ता यही उपन्यासको अन्तिम भाग लिएर आउनेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।